ल है सेवा सेमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ तपाईँहरूलाई विशेष इन्फर्मेसन लिएर आएको छु। स्पेसल्ली डकुमेन्टहरू बनाउनु पऱ्यो भने, ट्राभलहरू तपाईँलाई टिकटहरू चाहियो भने, इन्टरनेसनल नेसनल आफ्नो देश जानु या कतै जानु ट्राभलहरू चाहियो भने एकदम सुपथ मूल्यमा मिलाएर दिने र डकुमेन्ट पनि एकदमै सस्तोमा काम गर्ने यहाँ साथीहरू हुनुहुन्छ। उहाँको तपाईँहरूलाई एड्रेससहित पिन गरिदिनेछु। यो चाहिँ अल्मेदा एरिया, अल्मेदा र आरएसको बिचमा छ र डकुमेन्टहरू उहाँहरूले एकदम सुपथ मूल्यमा काम गरिदिनुहुन्छ। जति पनि यहाँ पोर्चुगलमा चाहिने डकुमेन्टहरू यहाँ आइसकेको छ, फ्यामिलीको डकुमेन्ट या तपाईँको यहाँ आएर सोसल फिनान्स जे जे गर्नुपर्ने पोर्चुगलको टिआरसीको लागि गर्नुपर्ने काम र नेपालबाट बालबच्चा ल्याउने यताउता डकुमेन्टहरू मिलाउने यताउता कामहरू र पेरिस एम्बेसीतिर पठाउने है, र पुलिस रिपोर्टहरूको स्पेसल्ली कामहरू र तपाईँहरूलाई कुनै देशको कन्ट्रीमा बस्नु भएको छ त्यो देशको तपाईँहरूलाई पुलिस रिपोर्ट चाहियो भने उहाँहरूले निकालिदिने सहयोग गर्नुहुन्छ है। तपाईँहरूलाई छिटो छरितो काम गर्ने काम गर्नुहुन्छ। त्यो लोकेसन तपाईँहरूलाई म पिन गरिदिन्छु। यो ड्रोनको सर्टबाट पनि हेर्न सक्नुहुन्छ। यो जुन मैले ड्रोन जता उडाउँदैछु त्यो बाटो जानुभयो भने अल्मेदा चोकदेखि तपाईँको आरएस चोकसम्म जाने, त्यहाँदेखि थोरै उकालो लाग्नुभयो भने ठ्याक्कै ट्राभल र तपाईँको साइबर एकै ठाउँ नजिक नजिकै छ। तपाईँहरूलाई म त्यो पनि लोकेसन हालिदिन्छु। यो एड्रेसमा तपाईँहरूले पिन गरेर जान सक्नुहुन्छ। अनि अर्को कुरो, जो जो तपाईँहरू रोमानिया, बुल्गेरिया, क्रोएसिया, सेन्जेन कन्ट्रीमा आएर त्यहाँको टिआरसी बनाउनु भएको छ र तपाईँको डेट कार्डको भ्यालिडिटी 8 देखि 9 महिना 1 वर्षसम्मको छ भने तपाईँहरूले पोर्चुगल बकैदा जब सिकर भिजाबाट र दुई तिनवटा भिजाहरू छ, त्यो भिजाबाट तपाईँले एप्लाई गरेर पोर्चुगलमा आएर लिगल्ली बकैदा इन्टरभ्यू दिएर तपाईँले पोर्चुगलको टिआरसी प्राप्त गर्नु सक्नुहुनेछ यहाँ लोयरको थ्रुबाट। र तपाईँहरू कसै इच्छुक हुनुहुन्छ र पोर्चुगल नआए भएको छैन, यहाँको टिआरसी नबनाए भएको छैन भन्नुहुन्छ भने सम्पर्क गर्नुहोला। म तपाईँलाई विशेष जुन काम गर्ने व्यक्ति हुनुहुन्छ लोयरसँग तपाईँले चाहिँ सपोर्ट लिएर काम गर्नुपर्ने हुन्छ। सबै कुरो यहाँ पोर्चुगलमा लोयरले काम गर्छ। त्यही भएर चाँडै तपाईँले टिआरसी एप्लाई गरेको धेरै लाग्यो भने 5-6 महिना तपाईँले इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ। इन्टरभ्यू फेस गरिसकेपछि तपाईँ पोर्चुगलमा आएर टिआरसी बकैदा फिङ्गरको डेट, तपाईँको कार्डको जुन फिङ्गर हुन्छ त्यसको डेटसहित तपाईँले भिजा पाउनुहुनेछ। त्यसपछि तपाईँले आएर यहाँ बकैदा फिङ्गर गर्नु सक्नुहुनेछ र पोर्चुगलमा लिगल्ली हामी जस्तै फ्रिली बस्नु सक्नुहुन्छ। रोमानिया, क्रोएसिया, बुल्गेरिया, सेन्जेन कन्ट्रीमा जहाँ हुनुहुन्छ त्यो देशबाट चाहिँ तपाईँहरू हुनुहुन्छ र पोर्चुगलको कार्ड चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। यो इन्स्टाग्राममा म्यासेज गर्नुहोला। यो युट्युबमा तपाईँको कमेन्टभन्दा पनि यो इन्स्टाग्राममा गएर फलो गरेर मलाई म्यासेज गर्नुहोला। तपाईँलाई के के डकुमेन्ट चाहियो भने त्यो रिक्वायरमेन्टहरू तपाईँलाई पुरा गर्नको लागि त्यो म सहयोग गर्नेछु, हेल्प गर्नेछु। धेरै मान्छेहरू पोर्चुगल आउन चाहन्छ, सपना हुन्छ। पोर्चुगल आउनुको एउटा रिजन चाहिँ के छ भने अरू कन्ट्रीको कार्डहरू जस्तै तपाईँले काम गर्नुभयो भने छोडेर कतै जानुभयो भने फेरि त्यो कम्पनीबाट तपाईँ आउट भइसकेपछि अर्को ठाउँ गएर कार्ड फेरि रिन्यू गर्नुको लागि चाहिँ काम गर्नै पर्ने। तर पोर्चुगलको कार्ड त्यस्तो हुँदैन। एकचोटि बनाइसकेपछि तपाईँले काम गरे पनि भयो, तपाईँको साथमा पैसा छ भने खाँदा पनि भयो, नेपाल गए पनि भयो, 6 महिना बकाइदा बस्न पाउनुहुन्छ। अनि तपाईँले यहाँ पोर्चुगलमा आएर केही बिजनेस गर्छु भन्नुहुन्छ भने पनि ठिकै छ, एउटै कम्पनीमा काम गरिरहनु पर्दैन। तपाईँले कार्ड रिन्यू गर्नुको लागि चाहिँ 2-3 महिनाको स्यालेरीसिप खोज्छ, त्यति बेला रिन्यू गर्ने टाइममा चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यति मात्रै स्ट्रङ छ पोर्चुगलको कार्ड, सबै आउनु चाहन्छ, वेदर ठिक छ है। हाम्रो नेपाल र पोर्चुगलको वेदर सेम टु सेम। यहाँ गर्मी महिनामा चाहिँ पानी पर्छ, सरी जाडो महिनामा पानी पर्छ, नेपालमा चाहिँ गर्मी महिनामा पानी पर्छ, त्यति मात्रै डिफ्रेन्ट। एकदम बेस्ट छ वेदरको लागि, बिजनेस गर्नको लागि, बस्नको लागि। र कार्ड स्ट्रङ, पासपोर्ट पनि स्ट्रङ भएको हुनाले गर्दाखेरि एकदमै बवाल छ। सम्पर्क गर्नुहोला, यो इन्स्टाग्राममा फलो गर्नुहोला।
सबै कुरो त्यहाँबाट तपाईँहरूलाई म जानकारी गराउनेछु। नेपालमा हुनेले होइन है, जसले सेन्जेन कन्ट्रीमा आउनु भएको छ, टिआरसी बनाउनु भएको छ र तपाईँको टिआरसीको भ्यालिडिटी छ भने मात्रै सम्पर्क गर्नुहोला है। यति भन्दा अहिले छुट्छ। हस्त नमस्ते, बाई बाई।